हेलो गाइज, नमस्ते। मलाई चाहिँ एकदमै म्यासेज आइरहेको थियो यो टपअप नर्सिङ कोर्सको बारेमा। कुन कुन कोर्स पढेको स्टुडेन्टहरूले चाहिँ यो टपअप नर्सिङ पढ्न आउनु पाउँछ होइन, अनि त्यसै गरी तपाईँको चाहिँ फीहरू चाहिँ के कस्तो छ, कुन कुन युनिभर्सिटीहरूमा अभाइलेबल छ यो टपअप नर्सिङ कोर्स होइन, त्यसको बारेमा। सो यो भिडियोमा म तपाईँहरूलाई डिटेलिङ इन्फर्मेसन प्रोभाइड गर्नेछु र मसँग एकजना मेरो साथी हुनुहुन्छ, उहाँ पनि नेपालबाट चाहिँ नेपालमा चाहिँ पिसिएल नर्सिङ गरेर अहिले युकेमा चाहिँ टपअप कोर्स पढ्न आउनु भएको छ। सो म अब फर्दर इन्फर्मेसनहरू चाहिँ उहाँकै मुखबाट म तपाईँहरूलाई सेयर गर्छु होइन, तपाईँहरूले चाहिँ देखाउँछु। सो मेरो साथी यहाँ मसँग चाहिँ मनिषा हुनुहुन्छ, मनिषालाई म सोध्छु। मनिषा, मेरो च्यानलमा स्वागत छ है तिमीलाई।
हेलो, नमस्ते सबैजनालाई।
सो तिमी चाहिँ होइन कुन चाहिँ कोर्समा युके आएको छौ भन्नु त?
म युके चाहिँ bachelors in nursing top up कोर्समा आएको।
नेपालमा चाहिँ के कोर्स पढेको थियौ तिमीले?
मैले नेपालमा पिसिएल नर्सिङ गरेको थिएँ। आफ्टर that युकेमा चाहिँ direct top up finally third इयरमा चाहिँ आउन मिल्ने रहेछ, अनि थर्ड इयरमा आएको टपअप कोर्स।
टपअप भनेको चाहिँ म तपाईँहरूलाई चाहिँ इन्फर्म गरिदिउँ। टपअप कोर्स भनेको तपाईँको चाहिँ एक वर्षको ब्याचलर कोर्स हो र यो चाहिँ टपअप कोर्समा तपाईँले चाहिँ लाइक फर्स्ट इयर र सेकेन्ड इयर चाहिँ पढ्नु पर्दैन। तपाईँले चाहिँ युकेमा डाइरेक्ट फाइनल इयरमा तपाईँ आएर आफ्नो कोर्स सब्जेक्टहरू चाहिँ पढ्न सक्नुहुन्छ होइन, त्यही त भन्नु भनेको छैन।
हजुर हो, त्यही हो। फर्स्ट इयर र सेकेन्ड इयर चाहिँ पढ्न परेन, डाइरेक्ट थर्ड इयर।
अनि टपअप कोर्समा एडमिसन पाउने क्राइटेरियाहरू चाहिँ के के छ यसो इन्फर्म गरिदिउँ न।
हाम्रो नर्सिङको चाहिँ पिटीमा चाहिँ like 59, not less than 59 चाहिन्छ इचमा। अनि अर्को आइल्समा चाहिँ 6.5 यस्तै लाग्यो। म कन्फ्युज भएँ।
6.5 maybe not less than 6 होला सायद, के यस्तै होला।
overall नै 6 not less than 5.5 हो जस्तो लाग्यो। एकचोटि सोध्नु न अहिले है, के अरे कन्सल्टेन्सीमा सोधै हुन्छ, उनीहरूले भनिदिन्छ।
ओके। अनि त्यसपछि लाइक अब पर्सेन्टेजहरू हुन्छ नि होइन, कति पर्सेन्टेजहरू चाहिँ हामीलाई चाहिन्छ यो पिसिएल नर्सिङमा यसमा चाहिँ एडमिसन पाउनको लागि यो कोर्स?
खोइ त्यो त मलाई थाहा भएन है, किनभने मेरो चाहिँ 80% थियो ओभरअल। 60भन्दा धेरै भएपछि चाहिँ एक्सेप्ट गर्छ होला, 60%भन्दा ओभरअल धेरै भएपछि चाहिँ एक्सेप्ट गर्छ होला।
अनि तिमी चाहिँ अहिले चाहिँ कुन चाहिँ युनिभर्सिटीमा पढ्दैछौ होइन टपअप कोर्स, अनि तिम्रो फी चाहिँ कति रहेको छ?
म चाहिँ अहिले युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कसरमा पढ्दैछु। मेरो फी चाहिँ ओभरअल वान इयरको 12,000 थियो, 12,000 पाउन्ड। अनि हाम्रो युनिभर्सिटीमा चाहिँ यस्तो स्किम छ कि like if you paid full fee from Nepal or from here, then they will refund, yeah, refund you 500 pound, yeah.
Get 500 pound refund, yeah. And let me talk about some scholarship opportunities होइन।
And they, yeah, मेरो फी चाहिँ
सो कति चाहिँ स्कलरसिप चाहिँ पायो र टोटल तिम्रो स्कलरसिप नजोडिकन तिम्रो चाहिँ कति फी थियो टोटल चाहिँ?
16,500 थियो, स्कलरसिप 4,500 जस्तो पायो। ठिक त भयो नि होइन? 500 पायो।
4500, 12,000, त्यसमा पनि 500 रिफन्ड गरेर 11,500 फी चाहिँ।
या युनिभर्सिटीले चाहिँ 500 रिफन्ड गरिदियो क्या। धेरैजनालाई थाहा छैन होइन, मलाई पनि थाहा थिएन यो कुरा। हाम्रो युनिले चाहिँ तपाईँहरूले फुल फी नेपालबाट तिरेर आउनुभयो कि त यहीँ सबै तिरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ युनिभर्सिटीको लाइक फाइनान्स टिमलाई भेट्नुभयो भने मैले फुल फी तिरेर आएको थिएँ नेपालबाटै भन्यो भने उनीहरूले 500 रिफन्ड गरिदिन्छ। इफ भनेन भने चाहिँ उनीहरूले गर्दैन है। सो यही कुरा हो।
सो यो चाहिँ एकदमै राम्रो कुरा हो गाइज होइन। के छ भन्दाखेरि जस्तै तपाईँले चाहिँ नेपालबाट एक वर्षको कोर्समा पढ्न जाँदै हुनुहुन्छ भने तपाईँले सकेसम्म चाहिँ आफ्नो युनिभर्सिटीको पोलिसिज के छ होइन त्यो फाइनेन्सियल डिपार्टमेन्ट चाहिँ एकचोटि बुझ्नु होला र उनीहरूले पनि तपाईँहरूलाई चाहिँ स्कलरसिप दिएर पनि तपाईँहरूलाई चाहिँ फुल फी तिर्दाखेरि सर्टेन अमाउन्ट चाहिँ डिस्काउन्ट गर्छ, उनीहरूले रिफन्ड गर्छ भने सकेसम्म एक वर्षकै फी तिरेर आउनु होला। तपाईँले पनि सजिलो हुन्छ होइन, तपाईँले पनि केही डिस्काउन्ट पाउनुहुन्छ र यहाँ आइसकेपछि तपाईँले एउटा मेन्टल प्रेसर पनि हुँदैन मलाई फी तिर्नु छ भन्ने टाइपको होइन।
हो,
सो सकेसम्म चाहिँ त्यही एक वर्षकै फी तिरेर आउने।
फुल फी नै पे गरेर आउनु ट्राई गर्नु होइन, किनभने अब फर्स्टमा स्टार्टिङमा हाम्रो कोही नै हुँदैन कि यहाँ काम खोज्न जाँदा पनि टेक ओभरमा जाऊ, पाउँछ पाउँदैन कन्फर्म हुँदैन है। अनि लाइक तपाईँले नर्सिङकै ब्याकग्राउन्डमा आउनुभयो भने केयर होमहरूमा अप्लाई गर्नुभयो भने
अहिले चाहिँ जबको लागि हामी पछि कुरा गरौँला। अनि लाइक होइन यो टपअप कोर्समा नर्सिङमा आउनको लागि हामीले चाहिँ कुन कुन ब्याकग्राउन्डबाट चाहिँ हामीले चाहिँ नर्सिङ कोर्स पढ्न आउनु मिल्छ अथवा लाइक मेडिकल कोर्सेसहरू हुन्छ, social health and social care भन्ने पनि छ क्या।
फुल फी चाहिँ तिरेर आउनु, त्योबाट पनि आउन मिल्छ।
लाइक नेपालमा एचए फार्मेसीहरू पनि पढेको स्टुडेन्ट हुन्छ मेडिकल रिलेटेड, BSc nursing.
हो, तिनीहरूले चाहिँ मिल्दैन बिएससी गर्न। यो BSc Top up गर्न मिल्दैन। जसले पिसिएल कम्प्लिट गरेको हुन्छ तिनीहरूले मात्रै मिल्छ जस्तो लाग्यो, किनभने यो bachelors in midwifery and science हो कि बिएससी हाम्रो मिडवाइफ्रीमा हो नि त। अनि त्यही भएर सायद हाम्रो नर्सिङकोले मात्रै मिल्छ होला, याचेको चाहिँ मिल्दैन जस्तो लाग्यो मलाई जहाँसम्म।
मैले चाहिँ आफ्नो बुझाइअनुसार होइन पिसिएल नर्सिङ गरेकोले चाहिँ बिएससी नर्सिङमा चाहिँ आउन मिल्छ टपअपमा। अनि लाइक अरू अरू मेडिकल कोर्सेसहरू चाहिँ नेपालमा पढेको हुन्छ, फार्मेसी भइहाल्यो, रेडियोग्राफी भइहाल्यो होइन, रेडियोलोजी अथवा रेडियोग्राफी के भन्छ होइन, त्यो भयो, एचए भयो, यिनी कोर्सहरू पढेकोहरूको स्टुडेन्टहरूले चाहिँ टपअप कोर्समा आउन मिल्छ। तर उनीहरूले चुज गर्ने कोर्स भनेको ट्राई गरेर चाहिँ हेल्थ एन्ड सोसियल केयर भन्ने हुन्छ क्या, त्यो कोर्समा चाहिँ एप्लाई गरेर आउन पाउनुहुन्छ। फर्दर इन्फर्मेसन तपाईँले चाहिँ आफ्नो कन्सल्टेन्सी अथवा आफूभन्दा त्यो रिलेटेड सम्बन्धित मान्छेहरूसँग कुरा गरेर जानकारी लिन सक्नुहुन्छ। अनि मनिषा, एउटा अझै मिथ के छ भन्दाखेरि लाइक मान्छेले के सोच्छन् भन्दाखेरि टपअप कोर्स पढेर पिएसडब्लु पाइँदैन रे, मास्टर पढ्न पाइँदैन रे, यसमा चाहिँ तिम्रो भनाइ के छ, बुझाइ के छ?
हजुर, त्यो चाहिँ होइन है, त्यो चाहिँ होइन, त्यो चाहिँ लाइक यो कसले फैलाएको मलाई चाहिँ थाहा भएन है। तर मैले चाहिँ पाउँछु है, हामीले पाउँछौँ, 2 इयर्स अफ पिएसडब्लु पाउँछौँ अहिलेको रुल अनुसार। If rules change भयो भने चाहिँ त्यही अनुसारले हुन्छ होला, तर अहिलेको अनुसारले चाहिँ हामी 2 इयर्सको पिएसडब्लु पाउँछौँ। and या मास्टर्सको लागि यो कोर्स चाहिँ वर्ल्ड वाइड नै रिकगनाइज छ है।
And what about master?
मेनली युकेको कोर्स भनेको एकदमै बेस्ट एजुकेसनल सिस्टम हो नि त युकेको in comparison to other country as well. त्यसैले हाम्रो यो कोर्स चाहिँ सबै ठाउँ रिकगनाइज छ। तपाईँले मास्टर्सको लागि अस्ट्रेलिया नि अप्लाई गर्न सक्यो, बाहिर युएसए नि जान सक्यो, जहाँ नि जान सक्यो, सबैतिरको ढोका खुल्ला छ। त्यही भएर ढुक्क भएर आउँदा हुन्छ।
अनि अब लाइक अब म जबको लागि कुरा गर्छु है। तिमी यहाँ आइसकेपछि कति समय पश्चात तिमीले जब पायौ यहाँ चाहिँ युकेमा?
एक्चुली म आएकै 14-15 दिनमा चाहिँ मैले एउटा केयर होममा लाइक एजेन्सीले चाहिँ मलाई रिक्रुट गरेको थियो है। फर्स्टमा चाहिँ अब नेपालबाट आइसकेपछि हामीले ट्रेनिङहरू डिबिएसहरू सबै बनाउनु पर्छ कि पुलिस रिपोर्ट डिबिएस भनेको चाहिँ त्योहरू बनाउन चाहिँ टाइम लाग्यो एक महिना जति। अनि हामीले स्याडोको लागि अरेन्ज गर्न पनि टाइम लागेको थियो। त्यसपछि त्यो एजेन्सीसँग चाहिँ धेरै सिफ्ट रहेनछ क्या, अनि त्यही भएर मलाई त्यति दिन्न थियो, लाइक मन्थमा 1-2।
अहिले चाहिँ दिइरह नि,
अहिले चेन्ज गरेको नि एजेन्सी मैले एउटा दुइटा मन्थमा
ठिक छ। लाइक मेडिकल ब्याकग्राउन्डबाट आउने स्टुडेन्टहरूलाई चाहिँ केयर होममा जब पाउनको लागि चाहिँ अलिकति सजिलो हुन्छ होइन एउटा?
एकदमै धेरै Not only सजिलो, प्रायोरिटी पनि नर्सिङ लाइक अरू हेल्थ ब्याकग्राउन्ड भनेपछि उनीहरूले प्रायोरिटी पनि दिन्छ क्या। अब म नर्सिङको हो होइन, अनि मलाई फर्स्टमा चाहिँ अलिकति एक्सपिरियन्सको लागि चाहिँ जुनियरमा राख्छ, त्यसपछि जुन ठाउँ गयो नि डाइरेक्ट सिनियर बनाउने नै कुरा हुन्छ क्या।
सो तपाईँहरूले सुन्नुभयो होइन, यो चाहिँ एउटा यो के एकदम प्लस पोइन्ट हो। तपाईँ मेडिकल ब्याकग्राउन्डबाट, नर्सिङ ब्याकग्राउन्डबाट आउँदै हुनुहुन्छ भने केयर होममा चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हुन्छ होइन।
हजुर,
अनि लाइक कसरी चाहिँ तिमीले एप्लाई गरेको थियौ त्यो केयर होममा जब पाउनको लागि चाहिँ, त्यो पनि भनिदेऊ न।
मैले चाहिँ रिफरेन्सबाटै हो, किनभने म पहिला बस्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ चिनेको एजेन्सी थियो है, अनि उहाँहरूले डाइरेक्ट मलाई अनरसँग नै कुरा गरिदिएर मेरो भएको। त्यसपछि नेक्स्ट त्योमा मलाई अलिकति एक्सपिरियन्स भइसकेको थियो। अनि नेक्स्ट एजेन्सीमा अहिले जहाँ छौँ नि त्यहाँ चाहिँ हामी अफिसमै गएर कुरा गरेको कि के हो कस्तो भनेर, अनि उनीहरूले चाहिँ हामी यहीले रिक्रुट गर्छौँ अनि हजुरहरूको डकुमेन्ट चाहिँ यसरी दिनु भनेर, अनि हामी पछि चाहिँ रिक्रुट गर्ने टाइममा चाहिँ त्यहीँ गयौँ। अनि सकेसम्म चाहिँ तपाईँहरू होइन आइसकेपछि लाइक घरमै बस्ने होइन कि, लाइक आफ्नो
पुरै आफूले चाहिँ सकेसम्म आफ्नो 100% दिएर चाहिँ खोज्नु पर्यो।
100% दिने। अनलाइनको भरमा मात्र होइन, मैले इन्डिडमा एकदमै धेरै अप्लाई गरेको थिएँ होइन, कुनैबाट पनि रेस्पोन्स आएन। अनि मैले चाहिँ डोर टु डोर गरेँ कि त्यसपछि एजेन्सीहरू केयर होमहरूलाई जहिले फोन गर्थेँ म, वरिपरिको को को छ के के छ। अनि त्यसपछि यो एजेन्सीलाई पनि मैले कल गरेको थिएँ, उसले चाहिँ भनेको थियो कि लाइक हामी अहिले चाहिँ एक्सेप्ट अहिले चाहिँ रिक्रुट गरिरहेको छैनौँ, लाइक अप्रिलबाट गर्छौँ भन्नुभएको थियो। अनि त्यसपछि मैले अनि अप्रिलमा गरे पनि ठिकै छ नि त भनेर मैले भिजिट गरेँ होइन। अनि उहाँहरूले चाहिँ ए यो डेटमा चाहिँ आउनु अनि हजुरको डकुमेन्ट चाहिँ लिएर आउनु भन्नुभएको थियो। अहिले त गाइज प्रेस्टन आऊ, प्रेस्टनमा काम छ, मस्त छ।
अनि लाइक अब जस्तै होइन, एक वर्षको कोर्स पढ्न आउनेहरू मास्टर होस् अथवा ब्याचलर होस् टपअप होइन, त्यो कोर्समा आउनेहरूलाई चाहिँ तिमीले के सजेस्ट गर्छौ? लाइक इनसाइड लन्डन आउनु अथवा आउटसाइड लन्डन आउँदा चाहिँ बेस्ट कुन चाहिँ होला तिम्रो विचारमा?
म चाहिँ होइन, मलाई चाहिँ म पनि नेपालमा हुँदा यही क्वेसनमा कन्फ्युजन थियो कि, किनभने हाम्रो बिएससी नर्सिङ यो टप अप कोर्सको लागि एउटा सन्डरल्यान्ड भयो, एउटा युकल्यान्ड भयो, अनि एउटा चाहिँ स्कटल्यान्डमा छ होइन, the Scotland West Scotland University के छ कि, त्यही तिनवटा कलेज हो होइन। मेरो साथीहरू
युडब्लुएस भन्ने छ क्या होइन, युडब्लुएस कि के भन्ने छ?
हो त्यही छ होइन। त्यहाँ चाहिँ मेरो साथीहरू पनि पढ्छ क्या, स्कटल्यान्डमा पनि छ मेरो साथीहरू, लन्डनमा पनि छ। म चाहिँ यहाँ एक्लै हो कि, मेरो साथीहरू चाहिँ कोही नै छैन होइन। मलाई चाहिँ मेरो कन्सल्टेन्सीले सजेस्ट गरेको कि यो ठाउँ उसकै कन्सल्टेन्सीकै, उहाँ चाहिँ यहीँ पढ्नु भएको रहेछ कि, अनि कामको लागि एकदमै राम्रो छ, चिप नै छ, जाऊ भन्नुभयो है। मलाई केही नै थाहा थिएन।
सो यो कुरा म पनि उसलाई चाहिँ एप्रिसिएट गर्छु उसको कुरालाई। के छ भन्दाखेरि तपाईँहरूको चाहिँ मेन्टालिटी के हुन्छ भन्दाखेरि युके जान्छु भन्ने बित्तिकै चाहिँ दिमागमा चाहिँ लन्डन भन्ने आउँछ क्या। अब एक वर्षको कोर्स हो भनेपछि तपाईँले फी तिरेर आउनुभयो भने सकेसम्म हाम्रो के मोटिभ हुन्छ भन्दा हामीले चाहिँ सकेसम्म पैसा चाहिँ बचाउने क्या, कम खर्च गर्ने। त्यो हिसाबले तपाईँको चाहिँ आउटसाइड लन्डन एकदमै पर्फेक्ट हो। तपाईँको रेन्ट पनि एकदमै कम हुन्छ होइन, रेन्ट पनि सस्तो हुन्छ तपाईँको। त्यसै गरी तपाईँको चाहिँ यो ट्राभलिङ एक्सपेन्सेसहरू पनि एकदमै कम हुन्छ होइन।
हजुर हो।
अनि तपाईँको चाहिँ अब लाइक अपर्च्युनिटिज राम्रो हुन्छ इनसाइडभन्दा, किनकि तपाईँको इनसाइडमा चाहिँ धेरै जब अपर्च्युनिटी छ भने त्यहाँ धेरै लाइक स्टुडेन्ट पनि छ नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ काम पाउन चाहिँ अलिकति गाह्रो हुन्छ। अनि यहाँ आउटसाइड के हुन्छ भन्दाखेरि एउटा दुइटा लिमिटेड युनिभर्सिटी हुन्छ र लिमिटेड स्टुडेन्ट हुन्छ। र यहाँ के हुन्छ भन्दाखेरि जस्तै नेपालको चाहिँ हाम्रो एउटा लार्जेस्ट सिटीमा गनिने सिटी, युकेको चाहिँ एउटा स्मलेस्ट सिटी त्यो त्यत्रो बराबरको हुन्छ क्या हो। सो त्यही भएर चाहिँ आउटसाइडमा चाहिँ बेस्ट हुन्छ तपाईँको लागि एक वर्षको कोर्समा आउँदै हुनुहुन्छ भने। अनि लाइक होइन, अब एउटा लास्ट क्वेसन म तिमीलाई सोध्छु ल,
म मेरो साथीहरूको भन्छु नि, लन्डनमा मेरो साथीहरू चाहिँ होइन, लन्डनको चाहिँ के कन्डिसन छ म भन्छु। लन्डनमा चाहिँ मेन भनेको होइन एनआईमा जब पाउन अलिक गाह्रो छ, किनभने त्यहाँ केयर होमहरू धेरै हुँदैन है। लन्डन भनेको मेन सिटी भयो नि त। अनि त्यसपछि पाउने भनेको त्यही रेस्टुरेन्ट टेकअवेतिर हो है, त्यहाँ पनि क्यासमा दिन्छ ओन्ली 7 पाउन्ड। अनि रेन्ट कति हुन्छ त्यहाँ सेयरिङमै बस्दा पनि 350 400 जति हुन्छ।
सिङ्गल इन इच पर हेडमा चाहिँ त्यति पर्न जान्छ होइन?
इचमा त्यो पर्न जान्छ होइन। अनि त्यो स्टुडेन्टलाई एकदमै गाह्रो हुन्छ क्या त्यहाँ। इफ यो ठाउँमा आयो भने मेरो रेन्ट 225 छ गाइज, उसको 250 छ, त्यो बिलिभ गर्न पनि गाह्रो हुन्छ नि त होइन। त्यो हाम्रो धेरै पैसा बच्छ क्या यहाँ।
अझ तिम्रो त त्योभन्दा सस्तो छ, 250 मैले तिरेर उसको चाहिँ 225 छ भने सोच कति सस्तो हो यतातिर चाहिँ बस्नलाई,
मेरो सस्तो छ 25 छ गाइज। अनि यहाँ चाहिँ एजेन्सीहरू केयर होमहरू एकदमै धेरै छ क्या, लाइक यो ठाउँमा होइन। तपाईँले एक महिना काम पाउनु भएन, 2 महिना काम पाउनु भएन, 3 महिनामा चाहिँ जसरी पनि कुनै न कुनै एजेन्सी केयर होमबाट केटीहरूको लागि चाहिँ एकदमै राम्रो भन्छु है म, यतै सजेस्ट गर्छु क्या।
काम पाइन्छ।
किनभने अब होटेलतिर मैले पनि काम गरेको क्या पहिला होइन, टेकअवेमा एकदमै गाह्रो हुन्छ गाइज, तर यो ठाउँ चाहिँ एकदमै राम्रो छ है कामको लागि, सबै चिजको लागि।
अनि लास्टमा म तिमीलाई एउटा क्वेसन गरेँ होइन अझै, जस्तै 3 इयर्सको ब्याचलरमा होइन कतिपय स्टुडेन्टहरू आउन खोज्छ होइन, अनि सो तिनीहरूलाई चाहिँ के भन्न चाहन्छ 3 इयर्सको ब्याचलरलाई चाहिँ के चाहिँ तिम्रो विचारमा चाहिँ के चाहिँ भन्न चाहन्छ तिमीले यसो?
म के भन्छु, म नआऊ चाहिँ भन्दिनँ होइन। इफ आउनै मन छ, तिम्रो फाइनेन्सियल कन्डिसन राम्रो छ, इफ भोलिको दिन तिमीले भोलिको दिन यहाँ आएर कमाउन सकेन, घरबाट पनि मगाउन सक्छ भने चाहिँ आऊ। म नआऊ भन्दिनँ, म कसैलाई पनि नआऊ भन्दिनँ, किनभने आउन पर्छ यहाँ यो ठाउँमा। यो ठाउँमा आएर नै सिकिन्छ क्या। हामीलाई के थाहा थियो भन न, च्याट जिपिटी पनि चलाउन आउन्न थियो गाइज नेपालमा, म झुट बोल्दिनँ।
हो,
ल्यापटप थियो घरमा, त्यही युट्युब चलाउन सिकिन्थ्यो, अरू केही नै थाहा थिएन। यहाँ आएर असाइनमेन्ट गर्न थाल्यो, सबै गर्न थाल्यो, सबैमा पर्फेक्ट भइआयो कि त्यस्तो हुन्छ होइन। 3 इयर्सको कोर्स चाहिँ सकेसम्म चाहिँ नेपालबाट गरेर आएको राम्रो है म भन्छु। किनभने यहाँ चाहिँ के हुन्छ भने मेन मोटिभ भनेको हाम्रो पैसा कमाउने हो है।
त्यही नै हो
ब्याचलर्समा आउने भनेको हामी पैसा कमाउने नै हो।
अभियसली।
If तपाईँले लाइक करियरमा चाहिँ मैले चाहिँ यो फिल्डमा राम्रो गर्छु, यही फिल्डमा चाहिँ अगाडि बढ्छु भनेपछि चाहिँ ब्याचलर्स त्यो फिल्डमा नेपालमा राम्रोसँग गरेर आउनु। हामीले यहाँ भन्छौँ नि यहाँ एजुकेसनल सिस्टम राम्रो छ भनेर, केही राम्रो छैन। असाइनमेन्टहरू गराउँछ, एक दिन युनिभर्सिटी हुन्छ, अरू केही नै थाहा हुँदैन, के भइरहेछ के गइरहेछ केही थाहा हुँदैन। जस्ट काम जाऊ, कामबाट आऊ, अनि फी तिर्नको लागि कसरी फी तिर्ने टेन्सन सबै हुन्छ। एउटा स्टुडेन्टलाई चाहिँ नि कति वर्ष नै हुन्छ र 17, 18, 19, 19, 20 वर्षको हुन्छ है, उसलाई एकदमै धेरै बर्डन हुन्छ होइन, पढाइमा फोकस गर्न सकिँदैन। त्यही भएर अब सकेसम्म नेपालबाट ब्याचलर्स गरेर आऊ, किनभने त्यही फिल्डमा तिमीलाई अगाडि बढ्नु छ, त्यही फिल्डमा गर्नु छ भने चाहिँ तिमीलाई एक्सपिरियन्स, पढाइ चाहिँ नेपालकै राम्रो है, पढाइ चाहिँ नेपालमै राम्रो।
हो एक्ज्याक्टली उसले भनेको कुराहरू चाहिँ एकदमै राम्रो हो। कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब डाइरेक्ट चाहिँ हामीले पनि तपाईँ नआउन भन्नु मिल्दैन कि तपाईँले हामीले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ, तँ चाहिँ गइस् अनि हामीलाई नआइज भन्छस् भन्ने कुरा हुन्छ।
हो,
तर हामीले चाहिँ हाम्रो एक वर्षको कोर्स हामीलाई चाहिँ त्यस्तो चाहिँ प्रेसर फिल भएन होइन। तर हामीले चाहिँ हाम्रै साथ एक्सपिरियन्स पनि थियो।
एक त हामीले डिप्लोमा गरेको हाम्रो सबै एक्सपिरियन्स नै भइसकेको थियो नि त, त्यही कुराहरू मात्रै रिपिट थियो यहाँ, त्यसो केही गाह्रो भएन हामीलाई।
अनि त्यसपछि तपाईँको चाहिँ ब्याचलरमा आउँदाखेरि कस्तो हुन्छ भन्दा फी चाहिँ हाई हुन्छ होइन। अनि त्यसै गरी तपाईँको चाहिँ +2 दिने भाइ बहिनीहरू चाहिँ आजभोलिको त झन् कति 16, 17, 18 वर्षको हुन्छ, केही एक्सपिरियन्स पनि हुँदैन होइन। अनि जब पाउन पनि त्यस्तै गाह्रो हुन्छ। त्यसपछि भनेको चाहिँ फर्स्ट इयरको फी तपाईँले चाहिँ घरबाट मानौ घरबाट तिरेर आउनुभयो अरे, दोस्रो तेस्रो वर्षको फी त तिर्नुपर्ने छ नि त। अनि तपाईँ चाहिँ पार्ट टाइम अनि ऋण पनि त्यस्तै हुन्छ।
अनि घरको ऋण नि त्यस्तै हुन्छ।
अनि पार्ट टाइम जब भनेको तपाईँको चाहिँ 20 घन्टा हुन्छ, त्यो पनि कति टाइम लाग्छ पाउन, त्यो एनआईमा चाहिँ पाउँदैन, तपाईँको पे रेट चाहिँ एकदमै कम हुनसक्छ। सो नेक्स्ट इयरको ट्युसन फी तिर्नलाई तपाईँलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ 3 इयर्सको ब्याचलरमा चाहिँ सकेसम्म चाहिँ एभोइड नै गर्नु। इफ डिप्लोमाहरू पढ्नु भएको छ भने 1 इयरको कोर्समा चाहिँ आउँदा बेस्ट भयो।
इफ तपाईँले चाहिँ डिप्लोमाहरू पढ्नु भएको छ, प्लस टू ब्याकग्राउन्डबाट हुनुहुन्छ भने सकेसम्म नेपालमा चाहिँ ब्याचलर गर्ने अनि मास्टरको लागि चाहिँ यहाँ चाहिँ आउँदा बेटर होला।
मास्टर्सको लागि चाहिँ राम्रो गाइज, जुन कन्ट्री जान पनि।
अनि त्यही मेन भनेको मेन त्यही फाइनेन्सियलले गर्दा, अरू त त्यस्तो चाहिँ खासै उस छैन। फाइनेन्सियल नै हामीलाई चाहिँ मेन अब्सट्याकल भनेकै फाइनेन्सियल हो नेक्स्ट इयरको फी चाहिँ। इफ तपाईँको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड चाहिँ फाइनेन्सियल एकदम स्टेबल छ होइन, स्ट्रङ छ भने चाहिँ आउँदा चाहिँ भयो। इफ तपाईँ चाहिँ अलिकति लाइक ब्याकग्राउन्डबाट फाइनेन्सियल अलिकति स्ट्रगलिङ टाइपको ब्याकग्राउन्ड छ भने सकेसम्म चाहिँ मास्टरमा चाहिँ आउनु होला, ब्याचलरलाई चाहिँ अभोइड गर्नु होला। हस् त आजलाई म यति नै यो भिडियोमा चाहिँ भन्न चाहन्छु, लामो हुन गयो भिडियो होइन, सरी त्यसको लागि। अनि बाँकी अरू अझै डिटेलिङमा चाहिँ हामीले चाहिँ अब पोडकास्ट सुरु गर्दैछौँ। अब केही हप्तापछि हाम्रो चाहिँ पोडकास्ट पनि आउँछ, त्यसमा चाहिँ हामी डिटेलमा लङ भिडियो नै हुन्छ त्यो पोडकास्टवाला चाहिँ, त्यसमा चाहिँ डिटेलमा हामी चाहिँ सबै कुराहरू चाहिँ प्रोभाइड गर्नेछौँ। हस् त गाइस, आजलाई यति नै, bye, see you.
Bye, see you.